रोड यसरी सफा गर्नुपर्छ भन्ने। अब नन्दा भाउजूको बेलुकाको वक, इभिनिङ वक। सञ्जयले बलुवा बोक्छ कि हेर्नु गएको म चाहिँ।
सन्जु दाजुलाई भेट्नु।
सञ्जय शिलाले त धुलाएको। आमा तल छ भने घिट्रोमा तानेर माथि ल्याउनु है। अस्ति खाएँ नि त आधी मैले, तर जिङ्गल बेल चाहिँ यहाँ छ। सेन्टा क्लस, आज सेन्टा क्लस भएर छ। 25 डिसेम्बर आउँदैछ र चाहिँ उसलाई ड्रेसहरू लगाइदिएको योहरू। हेलो गाइस, गुड मर्निङ, खामरी म हजुरलाई स्वागत छ मेरो आजको अर्को भिडियोमा। I hope मेरो युट्युब फ्यामिली अनि फेसबुक फ्यामिली एकदमै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु आजदेखि चाहिँ भन्नु पर्यो होइन। अनि कस्तो घामले पोलेको गाइस, यहाँ हेर्नुहोस् न, यस्तो दामी दामी फुल फुलिरहेछ हाम्रो घरमा। यसलाई गदावरी भन्छ कि पमपम भन्छ, I don't know, तर मलाई फुल्ने फुलहरू चाहिँ पुरै मनपर्छ। त्यो सिनवाला भन्दा पनि फुल्ने चाहिँ एकदमै बेसी मनपर्छ नि त। र आज पनि दिनको सुरुवात भइसक्यो यसरी नै होइन, यताउता यताउता। म चाहिँ बिहानै उठेको, उठेर खाजासाजा खाएर अब चाहिँ भ्लग स्टार्ट गर्छु भनेर चाहिँ स्टार्ट गर्दैछु। र आजको दिन कस्तो हुन्छ के हुन्छ हेर्दै जाउँ गाइस। र हजुरहरूले चाहिँ युट्युबमा चाहिँ आजकल चाहिँ कस्तो हुँदैछ भन्दाखेरि चाहिँ मैले भिडियो ग्याप गरेर पनि होला एकदमै कम्ती भ्युज आउने भएको छ। सो हजुरहरूले चाहिँ अब डेली भिडियो लिएर आउनेछु र हजुरहरूले धेरै माया गरिदिनुहोस् होला। म फुल देखाउँछु ल। यो फुल चाहिँ मैले कालिम्पोङबाट लिएको होइन, यसको बिरुवा भनौँ न, यता त्यो थियो। अन्त मलाई चाहिँ कहिले फुल्ने कहिले फुल्ने भइरहेको थियो। फाइनल्ली वेट is over, अन्त आइसक्यो, फुल फुलिसक्यो। यो झन् कस्तो प्रिटी रहेछ येल्लो हो। अन्त यहाँ पनि छ, यो चाहिँ सनफ्लावर स्टाइल रहेछ। ऊ परतिर पनि फुलिरहेछ। यहाँ माथि एजिलिया हेर्नुहोस् नि, मजाले फुलिरहेको छ फुलहरू। फुल फुलेको आनन्द लिने एकदम अर्कै छ क्या। अनि यहाँ पर हेर्नुहोस् न घाम, एउटा बादल छैन आकाशमा। यो अहिले उडेर कहाँ जान्छ जान्छ, यस्तो बेसी घाम लागिरहेको छ है। यहीँ ब्ल्याङ्केटहरू सुकाइ सुकाइ छ। र आज कस्तो हुन्छ के हुन्छ हेर्दै गर्नुहोस् होला। आज मैले त्यस्तो प्लान त गरेको छैन, तर अब के हुन्छ हेर्दौँ। अन्त यो चाहिँ हिजोदेखि सुकाएको लुगाहरू हस्पिटलबाट आएर हो, नानीको लुगा, त्यही माथि यहाँ मेरो यस्तो चाहिँ भइरहेको छ नि। ए यता चाहिँ खाना बनाउँदैछ। Good morning.
चामल भिजाएको छु नानीको पिठोको लागि।
उयो गरिराख्ने धुलो, ओके।
भिजाएर नरम हुन्छ नि, मजाले पिस्नुहुन्छ नि
चामल पिन्ने अरे हो।
नानीलाई।
अन्त आमा र आपा चाहिँ पर छ रोडतिर। आमाले चाहिँ रोड सफा गर्नुहुन्छ नि त। आमाले चाहिँ यो यहाँनिर चाहिँ हाम्रो घर छेउमा चाहिँ पुरा बगैँचाको रुख छ, पुरा भन्दा पनि पुरै कतिवटा छ होइन। अन्त त्यसको पत्ता चाहिँ डल्लै झरेर भुइँमा आउँछ, फेरि यस्तो हल्का हुन्छ कि सबै उठेर यतै आउँछ। अन्त आमाले चाहिँ पुरा सफा गर्छ नि त कि, दुई दिन दुई दिन एक दिन एक दिनमै बढालिहाल्नुहुन्छ। ऊ पर छ बाजे नातिनी, आमा बढाल्ने बाजे नातिनी हेर्ने, हाँ बाजे नातिनी हेर्ने। हाम्रो बहिनी पनि एकदम अहिले त फ्रेस फ्रेस छ गाइसहरू। हेलो गाइस, हेलो गाइस, चुरी र मुरी भागेर हेलो गाइस। छामा नानी छामा छामा नानु छामा खोइ। आइज आइज। हाम्रो आमा चाहिँ यसरी सफा गर्छ ए रोडहरू। आमालाई त अस्ति लिले बाजेले रोड सफा गर्नुपर्छ भनेर, रोड यसरी सफा गर्नुपर्छ भनेर। ओए पापा यता हेर। यहाँ चाहिँ छ सुपारी, यो चाहिँ सुकेको, यसलाई चाहिँ आज म डल्लै फुटाएर राख्छु। यो चाहिँ मैले अस्ति किनेको क्या, म चाहिँ सुपारी पुरा मनपर्छ नि त। अन्त गुवा हो यो चाहिँ, यो चाहिँ मैले अस्ति किनेको 200को पर देउहारकोमा। मिठो रहेछ, सुक्खा त एकदमै मिठो हुन्छ नि त सुपारी। अन्त आज चाहिँ म यसलाई डल्लै फुटाएर राख्छु, अनि यसको बोक्राहरू डल्लै फ्याँकिदिन्छु। यत्तिकै फुटाएर राख्दा पनि हुन्छ, मिठो हुन्छ। सो म चाहिँ एकदम सुपारी लभर हो ल।
ल म देखाउँछु तपाईँहरूलाई फुटाएर। सुपारी फुटाउँछु ल, हेर्नुहोस् त गाइस। हजुरहरूको को कसको घरतिर सुपारीहरू छ हौ यस्तो सुक्खा, कमेन्ट गर्नुहोस् ल, म किन्न आउँछु। यसलाई चाहिँ यसरी फुटाउँदा हो, यहाँ दिनु त
ए
सुपारी फुटाएको। अझै
ए सुपारी पनि सब्जी पिएला। ए ढक्क बनाएको रहेछ।
आमा छोरी
आमा छोरी हेलो भन्दैन, गुड मर्निङ सबैजनालाई भन्दैन।
गाइस, भाउजूलाई पनि सपोर्ट गरिदिनुहोस् ल। के पो छ नाम भाउजू भनिदिनु त,
अमे भगवान्, म त हाल्नु अल्छी लाग्छ हो छ
भिडियो हाल्नु मान्दैन नि त। नन्दिता थापालाई पनि गएर फलो गरिदिनुहोस् ल फेसबुकमा।
अल्छी हुँदो रहेछ आजकल त।
मैले चाहिँ फाइनली सुपारी पनि फुटाइसकेँ, यति भयो। 200 रुपियाँको सुपारी गाइस कति कम्ती नि है। अस्ति खाएँ नि त आधी मैले, तर यस्तो च्याल्याङल्याङ भएछ। सुपारी लभरहरू चाहिँ कमेन्ट गर्नुहोस् है। कस्तो मिठो हुन्छ भने चाहिँ यत्तिकै चाहिँ साह्रै मिठो हुन्छ। आमाहरू चाहिँ जानु आँटेको छ दाउरामा। अब 10 बजीको घाममा, टल्लल्ल घाममा। गुन्डुलाई पनि लान्छ अरे, पुच्छर लागेन गुन्डुला, यसलाई पनि बोकाउनु नि आङमा बाँधेर। आमा र आपा चाहिँ जानु आँटेको छ घाँसमा, घाँसमा होइन दाउरामा। एक एक डोको दाउरा बर्खाको लागि थुपार्दैछ नि। चाहिँ लाग्यो बाटो। 12 बजे मिठो भोजन बनाइदिन्छु ल, स्वादिष्ट भोजन, स्वादिष्ट भोजन, स्वादिष्ट। यो लाँदैन आपा अङ्कुचे? हो, यो चाहिँ आपाले बनाएको अङ्कुसे दाउरा झार्ने फलम बाँधेर। ए कस्तो फलाम चाहिँ लगाएको छ होला आपाले, रड बङ्गाएर लगाइदिएको छ। आमामा अँ गाह्रो। आमा तल छ भने घिट्रोमा तानेर माथि ल्याउनु। आमा तल छ भने फेरि तानेर लिएर आउनु।
सुकिरहेछ हौ।
ल हाम्रो चाहिँ 12 बजीको माम रेडी भइसक्यो, 12:30 भयो। अब खाने भुटेको आलु अचार। यो चाहिँ स्पेसल दाल हो, यो चाहिँ के को दाल हो भन्दा सोल्डर हो। यो चाहिँ आटाको भात।
1 2 3 4 5।
आमाहरू दाउरा लिएर पनि आइसक्यो।
हाम्रो नानी चाहिँ हाँस्छ त 5 भन्छ।
सोल्डर टेस्ट गऱ्यौँ कस्तो भएछ सोध्नु।
1 2 3 4 5। किन चाहिँ हाँस उठेको त्यसलाई 5 भन्दा चाहिँ?
वाउ मिठो लाग्छ मलाई, मिठो।
त्यो
म चाहिँ सुतेर उठेर अम्बक खान आँटेको चाहिँ गाई चाहिँ पाकेको लास्ट अब सक्यो यति नै हो। छ झन् एक दुईवटा छ कता कता। उइ ए यता ड्याडी यो वर्ष खाएको छैन अरे कि मजाले खाँदैछ। ऊ यहाँ छ, आमा खाँदैन। हाम्रो क्रिसमस सेन्टा क्लसले पनि खान्छ होला।
किन्दो जो हो यो, किन्दो जो।
गुरुकुल स्कुलको स्टुडेन्ट यसरी कुद्छ है ओह्रालो। आमा ओइ लडिस भने चाहिँ के हुन्छ तेरो त्यहाँ? छिटो आउनु। अब नन्दा भाउजूको बेलुकाको वक, इभिनिङ वक, इभिनिङ वक जान आँटेको। कसलाई भेट्नु जान आँटेको अरे? हामी चाहिँ माथि रोड जान आँटेको उयोलाई भेट्नु। सञ्जयले बलुवा बोक्छ कि हेर्नु गएको म चाहिँ।
सन्जिताले भेट्नु
सञ्जय शिलाले त हेर्नु धुलाई गर्नु।
ओइ नहाल है भ्लगमा कि म।
ऊ तल छु दादा र रन्जित रहेछ। आमा सुँगुरको मासु कसकोमा छ भन्ला। आइहाल्छु।
नहाल है त्यो अहिले चाहिँ नहाल।
हामी सन्जय भएकोमा गएको गाइज। बलुवा बोक्दैछ रन्जितको। यहाँ माथिबाट चाहिँ बलुवा बोक्दैछ। यो चाहिँ हाम्रो घरको माथि कैचल बोट भन्छ गाइज होइन। यहाँबाट सन्जयले बोक्दैछ, तर सन्जय छ कि छैन कि लगेर गयो बलुवा। म चाहिँ त्यतिकै आएको घरमा बसेकोले। ए रहेछ, ए के टोपी हो कि छ कि मान्छे हो कि लुगा हौ सन्जय छैन, लुगा मात्रै रहेछ। यो चाहिँ आमाले रोपेको फुलहरू अस्ति सयपत्री
आइतबारको दिन उयो जान्छ
रन्जितको। ए बलुवा चाहिँ यसरी भइरहेको रहेछ। सन्जय भेट्न आएको, सन्जय छैन रहेछ, यहाँबाट बोक्दैछ नि त ओह्रालो।
उयोहरू कसलाई त्यो चाहिँ घरमा जान्छ।
आइसक्यो हो, सन्जय छैन रहेछ। सन्जयलाई हेरौँ भनेको सन्जय दादा छैन रहेछ, लगेछ बोकेर। ऊ हाम्रो जिङ्गल बेल चाहिँ यहाँ छ, सेन्टा क्लस। आज सेन्टा क्लस भएर छ 25 डिसेम्बर आउँदैछ र चाहिँ उसलाई ड्रेसहरू लगाइदिएको योहरू सेन्टा क्लसको है। बोजूले फेरि कस्तो सुरुवाल लगाएको होला आज।
जस्तो लाउनु ल, राम्रो चाहियो।
बहिनी फुल फुलेको हेर बहिनी,
फुलमा पानी लाउँदैन क्या फुल फुले।
फुल फुलेको आज मात्रै नलगाएको, अस्तितिर लाउँदै थियो। यो पो दामी देखेँ त घाम फुल जस्तै। यहाँ मलाई चाहिँ आप्पाले आगो पनि फुकिदिनु भयो। आज कताबाट थाहा छैन। र म चाहिँ खाना बनाइरहेको छु। खानामा चाहिँ आज यहाँनिर छ लाङ्सा, यो अघि काटेको हो, कस्तो मधुरो देख्यो। अन्त यहाँ पर छ इस्कुस हो गाइस। अन्त आज चाहिँ 4:30 हुँदैछ, पानी पर्ला जस्तो भइरहेछ। पानी पऱ्यो भने पुरा चिसो लाग्छ नि त कि। हेर्नुहोस् ल, ए कस्तो अँध्यारो, उपारी पारी त आउँदैन होला हौ।
ऐसा चाहिँ मलाई देखाऊ है।
आमा छोरी भातै भात खाँदैछ पर।
हेर्नु न, तिनपल्ट झिकिसक्यो मलाई,
ए हुँदैन भन्न बहिनी।
छिकिसक्यो मलाई, छिकेर छिकेर यी।
र आजको भ्लग चाहिँ अब यति नै थियो हो। घर बसेर यति नै थियो मेरो भ्लग। अब म एन्ड गर्दैछु, फोन चार्ज गर्ने बत्ती जान्छ फेरि हो। गाउँको भिडियो यस्तै छ। र यो चाहिँ हाम्रै घरमा फलेको इस्कुस हो। आमाले चाहिँ घोङ्घोकलाई चारो लड्छ अरे। यो चाहिँ हाम्रो घोङ्घोकको चारो हो।
घोङ्घोको चारो, घोङ्घोको भातहरू।
भातहरू उब्रेको भात अहिले सबै घोङ्घोकले खान्छ। र म चाहिँ फोन चार्ज गर्छु ल गाइस, बाई।